नमस्ते, म भुवन थापा। मात्र 90,000 धुरमा विराटनगर जाने बाटोको नजिकै भएको, ओडा कार्यालयको पनि नजिक भएको 8 लाखमा 9 धुर घडेरी बिक्रीमा आएको छ। 3 लाख रुपियाँ जग्गा पास गर्न मिल्ने, 20 फिटको बाटो, सबै कुराको सुविधा भएको मात्र 3 लाख रुपियाँ दिएर तपाईँले यति राम्रो जग्गाहरू पास गर्न सक्नुहुन्छ। 90,000 रुपियाँ धुरले तोकिएको छ, 20 फिटको बाटो छ, 4 फेस लाइन कनेक्सन गरेको, सबै कुराको सुविधा छ। बाटो, बिजुली, पानीहरूको सुविधा भएको, ठुलो हाइवेको नजिकै भएको र ओडा कार्यालयको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा हेर्नुहोस् यति राम्रो घडेरी हाइटमा भएको जग्गा छ। तुरुन्तै लिएर तपाईँले तुरुन्तै घर बनाएर बस्न सक्नुहुन्छ। किस्ताबन्दीमा पनि लिन सक्नुहुन्छ। 10 देखि 20,000 रुपियाँ मासिक किस्ता बुझाएर पनि तपाईँले यहाँ घडेरी लिन सक्नुहुन्छ। 50% फाइनेन्सको सुविधा पनि छ। 20 फिटको ग्राभेल बाटो हेर्नुहोस्, यति राम्रो बाटो, तुरुन्तै लिएर घर बनाउन मिल्ने घडेरी हेर्नुहोस्, घरहरू बनेको छ, हाइटमा भएको जग्गा, डुबान पनि नहुने, मात्र 90,000 रुपियाँ धुरमा। पूर्व, पश्चिम, उत्तर, दक्षिण मोडा भएको 9 धुरदेखि 13 धुरको टुक्राहरू छ। हेर्नुहोस्, 9 धुरदेखि 13 धुरको टुक्राहरू छ। तपाईँले आफ्नो बजेट अनुसारले तपाईँलाई जहाँबाट चाहिन्छ त्यहाँबाट छानेर लिन सक्नुहुन्छ। मात्र 90,000 रुपियाँ धुर, 8 लाखमा तपाईँलाई 9 धुर घडेरी आउँछ। 9-10 धुरको लिनुभयो भने 9 लाखमा तपाईँले राम्रो 10 धुरको घडेरी लिन सक्नुहुन्छ। हेर्नुहोस्, 3 लाख रुपियाँ दिनुभयो भने जग्गा पास गरिदिने कुरा गर्नुपर्छ। लाल पूर्जा तपाईँको नाममै आउँछ र बाँकी रहेको पैसा 10 देखि 20,000 मासिक किस्ता बुझाएर पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, विराटनगर जाने बाटोको पनि नजिक, ओडा कार्यालयको पनि नजिकै हेर्नुहोस् घरहरू छ, तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ। सबै कुराको सुविधा छ। विराटनगर पनि नजिकै पर्छ, इटहरी पनि नजिक पर्छ, विराट चोक पनि नजिकै छ, गोठगाउँ पनि नजिकै, पूर्वाञ्चल युनिभर्सिटी कलेज पनि नजिक छ। हेर्नु, सबै कुराको सुविधा छ। यति राम्रो जग्गा छ, हाइटमा भएको जग्गा। हेर्नुहोस्, यता उत्तर दक्षिण मोडा भएको परैसम्म पुग्छ सिमाना र पूर्व पश्चिम मोडा भएको यो बाटोमा लिन सक्नुहुन्छ र अगाडिको बाटोमा पूर्व मोडा भएको घडेरी पनि छ। हेर्नुहोस्, यो देखेको लामो बाटोहरूमा उत्तर दक्षिण मोडा भएको घडेरीहरू छ। 30 देखि 40 फिट मुख राखेर बनेको, 50 देखि 70 फिट लम्बाइ भएको 9 धुरदेखि 13 धुरको टुक्राहरू छ। तपाईँले 9 धुरको घडेरी लिनुभयो भने 8 लाखमा तपाईँलाई यहाँ घडेरी आउँछ। हेर्नुहोस्, मात्र 8 लाखमा यहाँ घडेरी आउँछ। 3 लाख रुपियाँ दिनुभयो भने जग्गा तपाईँको नाममा पास गरिदिने कुरा गर्नुपर्छ। लाल पूर्जा तपाईँको नाममा आउँछ र बाँकी रहेको पैसा 10 देखि 20,000 मासिक किस्ता किस्ता गरेर तिर्न पनि सक्नुहुन्छ। यति धेरै सुविधा भएको राम्रो ठाउँमा तपाईँसँग थोरै बजेट छ र घडेरी किन्न सोचमा हुनुहुन्छ भने तपाईँले यो घडेरी आएर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, त्यो घरसम्म नै पुग्छ सिमाना। र यता अर्को बाटो पनि छ। हेर्नुहोस्, पूर्व पश्चिमको बाटो, त्यो बाटोमा पनि उत्तर दक्षिण मोडा भएको घडेरी छ र यो अगाडि देखेको पूर्व पश्चिम मोडा भएको घडेरी यता पूर्व फर्किन्छ, देख्नुभयो। त्यो पल्लो बाटो पनि छ। यो तिनवटा लामो लामो बाटो छ पूर्व पश्चिमको र दुईवटा उत्तर दक्षिणको बाटो छ। हेर्नुहोस्, तपाईँले जुन मोडा चाहिन्छ त्यो मोडा तपाईँले छानेर लिन सक्नुहुन्छ। 9 धुरदेखि 13 धुरको टुक्राहरू छ। तपाईँको बजेट अनुसारले जत्रो चाहिन्छ त्यत्रै तपाईँले लिन सक्नुहुन्छ। हेर्नुहोस्, यस्तो राम्रो प्लोट छ, 20 फिटको बाटो, बाटले नकाट्ने, यो नम्बरी जग्गा हो। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर ओडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। तपाईँसँग थोरै पैसा छ भने पनि राम्रो अपर्च्युनिटी छ। तपाईँले थोरै पैसा बैना गरेर अनि बाँकी पैसा किस्ता किस्ता बुझाएर पनि लिन सक्नुहुन्छ, अथवा बैना गरेर पछि पास गर्न सक्नु भएन भने फाइनेन्सको सुविधा पनि छ। 50% फाइनेन्स पनि गरिदिने कुरा गर्नुभएको छ। किस्ताबन्दीमा कमाउँदै तिर्दै गर्छु, बिना ब्याजमा लिन्छु भन्दा पनि मिल्छ। हेर्नुहोस्, र छिट्टै पास गर्नलाई विशेष छुटको सुविधा पनि छ। एकदमै छिट्टै पास गर्नुहुन्छ भने उहाँले 90,000मा पनि अझै मिलाएर दिने कुरा गर्नुभएको छ। देख्नुभयो, यति राम्रो ठाउँ छ, ओडा कार्यालय नजिकै छ, विराटनगर जाने ठुलो बाटो पनि नजिकै छ र बजार, गछिया बजार पनि नजिकै छ। हेर्नुहोस्, घरहरू बनेको छ। तपाईँले तुरुन्तै जग्गा लिएर घर बनाउन सक्नुहुन्छ। 3 लाख रुपियाँ दिनुभयो भने जग्गा पास हुन्छ, तपाईँले घर बनाउँदा सुरु गर्दा हुन्छ। हेर्नुहोस्, सबै कुराहरू डाइरेक्ट जग्गा धनीलाई नै बुझ्नु होला। जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु, यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। देख्नुभयो, यति राम्रो घडेरी छ। यता पूर्व मोडा भएको घडेरी पनि छ यो अगाडिपट्टिबाट। देख्नुभयो, यो उत्तर दक्षिणको बाटोमा हेर्नुहोस्, त्यो बाटो पनि पर्छ। त्यो बाटोमा पनि उत्तर दक्षिण मोडा भएको घडेरी छ। हेर्नुहोस्, यता पूर्व मोडा भएको घडेरी पनि छ। यो 3 बिघाको प्लोटिङ हो। अहिले लगभग 15 घडेरी मात्रै बाँकी छ अब यहाँनिर बिक्री हुनलाई। अरू धेरै जस्तो घडेरीहरू बिक्री भइसकेको छ। तपाईँले छिट्टै आएर बुक गर्नु होला। 90,000 धुरमा तपाईँले बजारको नजिकै, वडा कार्यालयको नजिकै, विराटनगर जाने ठुलो बाटोको नजिकै यति राम्रो ठाउँमा कुनै पनि ठाउँमा जग्गा पाउनुहुँदैन भन्नुभएको छ। तपाईँले वरिपरिको रेट आएर बुझ्न सक्नुहुन्छ। उहाँले केही दिनको लागि अफरमा राख्नु भएको छ। 15 घडेरी मात्रै बाँकी छ। तपाईँले छिट्टै आएर बुक गरेर जहाँबाट चाहिन्छ त्यहाँबाट लिन सक्नुहुन्छ। 90,000 रुपियाँ धुर मात्रै, 90,000 रुपियाँ धुर, 8 लाखमा तपाईँलाई 9 धुर घडेरी आउँछ र 10 धुरको घडेरी लिनुभयो भने 9 लाखमा तपाईँलाई घडेरी छ। 3 लाख रुपियाँ दिनुभयो भने जग्गा पास भइहाल्छ। हेर्नुहोस्, अब तपाईँलाई म गछिया बजारदेखि यहाँसम्मको बाटो देखाइदिनेछु। हेर्नुहोस्, यो मोरङ गछिया बजार हो।
महेन्द्र राजमार्ग यसरी हामी बन्दैछ। तपाईँ विराट चोकबाट आउँदैछ, इटहरीबाट कुनै पनि ठाउँबाट गछिया बजार आउनुभयो भने गछिया बजारमा दक्षिण यो विराटनगर जाने बाटो हो। सुन्दर हरेचा 3 नम्बरको वडा कार्यालय भन्यो भने वडा कार्यालयबाट लगभग 500 मिटर डिस्टेन्समा छ। हेर्नुहोस् यो वडा कार्यालय हो। सुन्दर हरेचाको 3 नम्बरको वडा कार्यालय विराटनगर जाने बाटो गछिया बजार भन्नुभयो भने त्यहाँबाट लगभग 400 मिटर तपाईँ अगाडि आउनुभयो भने यहाँ प्लोटिङमा जाने बाटो भनेर बोर्ड लेखेर आएको छ। हेर्नुहोस् लगभग 400 मिटर आएपछि त्यहाँबाट 100 मिटर पश्चिम पस्नुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस् विराटनगरबाट गछिया आउँदाखेरि चाहिँ वडा कार्यालय नपुगिकन 400 मिटर वरतिरै तपाईँले यो प्लोटिङमा जाने बोर्ड देख्नुहुन्छ। यो बोर्डबाट 100 मिटर पश्चिमतर्फ जानुभयो भने तपाईँले घरै देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। मोरङ सुन्दर हरेचा 3 नम्बरको वडा कार्यालय भन्नुभयो भने गछिया बजारकै नजिकै छ। हेर्नुहोस् राम्रो ठाउँमा भएको घडेरीहरू छ। 3 बिघाको प्लोटिङ मध्ये अब 15 घडेरी मात्रै बाँकी छ। 9 धुरदेखि 13 धुरको टुक्राहरू छ। 90,000 रुपियाँ धुरले तोक्नु भएको। 9 धुरको घडेरी लिनुभयो भने 8,10,000 पर्छ। 8 लाखमा दिने कुरा गर्नुभएको छ र 10 धुरको लिनुभयो भने 9 लाख रुपियाँ पर्छ। 11 धुर, 12 धुर, 13 धुरको घडेरी पनि लिन सक्नुहुन्छ। 3 लाख रुपियाँ दिँदाखेरि जग्गा पास गरिदिने कुरा गर्नुभएको छ र 50% फाइनेन्सको सुविधा पनि छ। किस्ताबन्दीमा कमाउँदै तिर्दै गर्छु भन्दा पनि मिल्छ, बिना ब्याजमा पनि लिन सक्नुहुन्छ र छिटै पास गर्नलाई विशेष छुटको पनि सुविधा छ र 4-5वटा घडेरी लिँदाखेरि अझै राम्रो होलसेलमा पनि दिने कुरा गर्नुभएको छ। विदेशबाट यो भिडियो हेर्नुहुन्छ भने विदेशबाट पनि बुक गर्न सक्नुहुन्छ। सबै कुरा आफैले बुझ्नु होला। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.